अब चाहिँ वेदर यस्तो भयो, अब चाहिँ खतरा हुन्छ, हिउँ पर्ने सम्भावना हुन्छ है, चान्सेस। घाम चाहिँ यता अलिअलि निस्किँदैछ। यो थोकुम भ्याली पनि देख्नु छोडिहाल्यो अहिले त यहाँबाट। हेलो गुड मर्निङ हजुरहरू सम्पूर्णलाई फेरि पनि मेरो भ्लगमा स्वागत गर्दै आज चाहिँ फेरि म सुर्केथाममा छु होइन। हिजो चाहिँ म सिधै गाडी बनाउनु सुक्के गएको थिएँ, ग्यारेज गएर अन्त चाहिँ आएर चाहिँ बेलुका ढिलो ढिलो आइपुगेँ। अनि अहिले चाहिँ म बिहानै हिँडेको सन्दकपुरबाट सन्दकपुरहरू केही साइट सिन नगरी अहिले आएर चाहिँ म यहाँनिर सिधै थकुम भ्यालीको यतापट्टि सुर्केथाममा आइरहेको छु है। अनि तर आजदेखि चाहिँ वेदर चाहिँ एकदमै बिग्रिरहेको छ, हेर्नुहोस् होला हो, केही देखेको छैन है। यता चाहिँ माउन्टेनहरू कञ्चनजङ्घाहरू देख्थ्यो भने यतापट्टि तपाईँको यतापट्टि चाहिँ फेरि माउन्ट एभरेस्टहरू देख्थ्यो होइन। अहिले चाहिँ केही देखेको छैन। अनि यहाँनिर चाहिँ तपाईँको हावाले एकदमै यहाँनिर सिक्रे भन्ने जामिसकेको छ, हेर्नुहोस् होला। यो चाहिँ टुसारा होइन, यो चाहिँ जति हावाले हान्यो त्यति यो चाहिँ जामिन्छ होइन। यो चाहिँ यस्तो हुन्छ, झर्छ यसरी झर्दाखेरि यसलाई चाहिँ सिक्रे भन्छ हामीले। यो जाम्यो भने चाहिँ खतरा हुन्छ अब चाहिँ। अनि मेरो गाडी चाहिँ यहाँनिर छ है। हिजो चाहिँ मैले गाडी साडी बनाएर दरवाजाको काम थियो नि त हो। यो दरवाजा चाहिँ तपाईँको यसरी ट्याप्प आज चाहिँ लाइन मिलेको छ यहाँ झट्टै हो। हिजो यो झरेको थियो नि त, यसरी सट्टै झरेर यहाँको लाइन पनि तल भइरहेको थियो। अहिले चाहिँ यो लाइन पनि ठिक्कै मिलिरहेको छ हो। अलिअलि ग्याप छ, केही फरक पर्दैन। अनि यो सबै चेन्ज गरेको, यो बनाएको होइन। अनि अहिले चाहिँ दरवाजा पनि मजाले लाग्ने भएको छ। हिजो चाहिँ यसरी दरवाजा मजाले लाग्थेन, यसरी अहिले चाहिँ मजाले लाग्ने छ्याप्पै भएको छ होइन। अनि पट्टिको पनि यो चेन्ज गरेको, यो चाहिँ पुरा होल्ड खाएको थियो नि त यहाँनिर। अनि यो दुइटै चेन्ज गरेर बनाएको हो। अनि अहिले चाहिँ एकदमै चिसो छ है। चिसोले गर्दा मेरो गेस्टहरू चाहिँ माथि खिच्नु गएको छ। अब हामी एकछिनमा चाहिँ यहाँबाट फर्केर सन्दकपुमा साइट सिन गरेर सिधै फेरि मानेभन्ज्याङ फर्किने। अघि आउँदा चाहिँ मैले टङ्लुमा एक जग्गा रोकिदिएको थिएँ, त्यहाँबाट चाहिँ माउन्टेन क्लियर थियो, देख्दै थियो होइन। अनि त्यो भएर चाहिँ त्यहाँनिर रोकिदिइहालेँ फर्स्टमै, किनभने अहिले यहाँ आएर देख्दैन, न त्यहाँनिर नरोकेको भए बिचराहरूले देख्नु पनि पाउँथेन। अन्त यस्तो छ है, फगी चाहिँ ढ्यामढुम छ, तर अलिअलि हल्का घाम चाहिँ लागिरहेको छ हो। अनि यो यहाँनिर चाहिँ तपाईँको याक घुम्ने चाहिँ यहाँ चाहिँ आज पनि यहाँनिर याक पुरा रहेछ, याक भन्दा पनि चौरीहरू है। अनि तपाईँको यहाँनिर रोक्दा चाहिँ एउटा के फाइदा छ भने गोठ यहाँनिर छ नि त, अनि यहाँनिर दुध, चौरीको दुधहरू खानु पनि यहाँनिर चाहिँ पाउँछ है। तर अहिले चाहिँ चौरीको यहाँबाट सरिसकेको छ, किनभने यहाँनिर मान्छे पनि छैन है। यहाँनिर तपाईँको एउटा कुकुर थियो, त्यो कुकुर पनि छैन रहेछ, किनभने चिसो बेसी भएपछि चाहिँ यहाँबाट गोठ अलिक तातोमा सार्छ नि त, त्यसले गर्दा आज चाहिँ कोही छैन रहेछ।
आज चाहिँ म गाडी बनाउनु जाँदैछु ग्यारेज हो। अब ग्यारेज खुल्ला छ कि छैन हिजो दालाई भन्नु चाहिँ भनेको छु, अब मैले ग्यारेजमा है आउँदैछु भनेर। फाइनली ग्यारेज चाहिँ आइपुगेँ। ग्यारेजमा चाहिँ दा पनि आएको छैन रहेछ हो। म चाहिँ यहाँनिर छु, अब गाडी चाहिँ भित्र हालिराखिदिन्छु, फोन गर्छु।
घन्टा पर्खेँ कि ग्यारेजमा आउँदैन होला पो जस्तो लाग्दै थियो त अन्त।
म नआउनु त भनेको थिएँ, आज उयो भयो नि त ढिलो बाइक उयो गरेर धुइधाइ गरेर काकाहरूको अगरमा राखेको थिएँ कि नानीहरूले हावा छोडिदिएछ।
हजुर बल्ल बल्ल आइपुग्यो दा चाहिँ। आज चाहिँ यस्तो छ होइन, ए खतरनाक। हाम्रो दालाई चाहिँ आज नचिन्ने हो।
एकदम भ्लग बनाउनु थाल्यो क्या फेरि।
यहाँनिर चाहिँ हो, अन्त यसले गर्दा चाहिँ भागेर यत्रो तल झरिरहेको छ। यो चाहिँ तपाईँको यहाँ लेभल हुनुपर्छ नि त यहाँ हो, अलिक झरेको छ नि त, त्यो चाहिँ अब यहाँ वेल्डिङ गरेर बनिँदैछ। लाइट बालेर हेरेर हेर्नुहोस् है, यहाँ चाहिँ वेल्डिङ हल्का हुन्छ है।
अब यसलाई यहाँ लाइन, यहाँको लाइन खोलेर यहाँ लाइन उठाउँछ, त्यहाँ हामीले जग उठाउँदैछ। लाइन आयो अघिको भन्दा है, टक्कै उक्काएर यसलाई उक्काएर योलाई पनि खोलेर यो पनि तपाईँको यहाँनिर छ होइन, यो चाहिँ अब यस्तो हुन्छ नि त अहिले यहाँनिर अलिकति कसेर यता कसेर त हुन्छ।
पढ्नु सर त अहिले बसमा छ दाजु।
अब यो चाहिँ काटेर, यसलाई काटेर नयाँ हाल्ने हो। यो साह्रै होल खाएको रहेछ नि त। अब यो चाहिँ काटकुट गरेर यसलाई चाहिँ नयाँ फिट गर्ने हो, नयाँ बनाएर हो। त्यो होल पुरा खाएको थियो नि, त्यो भएर काटेर मिलाउँदैछु। यसलाई चाहिँ टक्कै मिलाएपछि चाहिँ लास्टमा त्यो कब्जाको त्यो बस्छ। दरवाजा सर्वाजा रेडी भयो नै मलाई यहाँनिर वेल्डिङ, यहाँ वेल्डिङ हो एकदम। अब चाहिँ ठ्याक्कै लाग्ने भयो। अब चाहिँ जाने हो। अनि अझै दुईवटा गाडी आइपुगिरहेको छ यहाँनिर। मिस्टर बुम्बुले छुलछुलिया यो गाडी, आम्मामा मिस्टर तामाङ, तामाङ केटो, आम्मामा सबैभन्दा जेठो। अब चाहिँ वेदर यस्तो भयो, अब चाहिँ खतरा हुन्छ, हिउँ पर्ने सम्भावना हुन्छ है, चान्सेस। घाम चाहिँ यता अलिअलि निस्किँदैछ। यो थोकुम भ्याली पनि देख्नु छोडिहाल्यो अहिले त यहाँ। सन्दकपुबाट पनि वेदर यस्तो छ, अघि थोकुममा पनि यस्तै थियो हो। अनि यहाँनिर चाहिँ आगो फुकेर चाहिँ बसिरहेको रहेछ, चिसो छ खतरा। यो टोपी लगायो हेर्नु केटाहरूकै। अब चाहिँ यहाँ चिया सिया खाएर त्यहाँदेखि चाहिँ फेरि हामी मणिभञ्ज्याङ जाने। ओ यहाँनिर चाहिँ हल्का फुल्का एउटा एउटा बरफ झर्नु थाल्यो, हिउँ झर्नु थाल्यो। यस्तो छ वेदर, कालो कालो कालो। आज चाहिँ सायद झर्छ होला। गैरीबासतिर पनि यस्तो छ, आम्मा, माथितिर झन् चिसो वेदर धुम्म छ।